अब हेरौँ कुन अवस्थामा आर्टिकल्स ए एन द को प्रयोग हुँदैन। आर्टिकल्स प्रोहिबिसन। आर्टिकल नलाग्ने केही सामान्य नियमहरू मात्र यहाँ दिएको छ। एक नम्बरमा छ कुनै व्यक्तिको नाम, देशको नाम, यस वा यस नलागेको ठाउँको नाम आदिको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ हरि, हरि एउटा व्यक्तिको नाम हो, सो रुल अनुसार यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ काठमाडौँ, काठमाडौँ एउटा ठाउँको नाम हो, सो यसको अगाडि पनि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ नेपाल, नेपाल देशको नाम हो, सो यसको अगाडि पनि रुल अनुसार कुनै आर्टिकल लाग्दैन। अर्को छ कुनै भाषा, ल्याङ्ग्वेज र विषय सब्जेक्टको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ म्याथ, यो एउटा सब्जेक्टको नाम हो, सो रुल अनुसार यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ ल्याङ्ग्वेज, यो एउटा सब्जेक्ट पनि हो र एउटा भाषा पनि हो, यसको अगाडि आर्टिकल लाग्दैन। अर्को छ इङ्ग्लिस, यसको अगाडि पनि यो एउटा भाषाको नाम हो, सो यसको अगाडि पनि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ हिन्दी, यो पनि एउटा भाषा हो, यसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को छ भोजपुरी, यो पनि एउटा भाषा हो, यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। फ्रेन्च यो भाषा हो, यसको अगाडि पनि आर्टिकल लाग्दैन। अर्को छ डेज र मन्थको अगाडि आर्टिकल लाग्दैन। जस्तै यहाँ छ सन्डे, सन्डे एउटा डेको नाम हो, सो यसको अगाडि कुनै आर्टिकल लाग्दैन। मन्डे पनि डेको नाम हो, यसको अगाडि आर्टिकल लाग्दैन। अर्को छ मार्च, यो एउटा मन्थको नाम हो र रुल अनुसार यसको अगाडि पनि आर्टिकल लाग्दैन। अर्को छ अप्रिल, यो पनि एउटा मन्थको नाम हो, यसको अगाडि आर्टिकल लाग्दैन। जुनको अगाडि लाग्दैन, वैशाखको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को रुल छ कुनै फुड र फुड आइटम्सको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ लन्च, यसको अगाडि आर्टिकल लाग्दैन। डिनरको अगाडि पनि लाग्दैन। मिल्क एउटा फुड आइटम हो, यसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। राइसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को रुल छ गेम्स र स्पोर्ट्सको अगाडि आर्टिकल लाग्दैन। जस्तै फुटबल, फुटबल एउटा गेमको नाम हो, सो यसको अगाडि पनि आर्टिकल लाग्दैन। बास्केटबल पनि एउटा गेम हो, यसको अगाडि पनि आर्टिकल लाग्दैन। भोलिबलको अगाडि पनि लाग्दैन। क्रिकेटको अगाडि पनि, क्रिकेट पनि एउटा गेमको नाम हो, सो यसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन।